दाजु नमस्कार।
हजुर नमस्कार।
धरान उपमहानगरपालिकाले बस पार्क उद्घाटन गर्यो है हिजो, निकै भव्य तरिकाले नै गरेछ।
हजुर, भव्य तरिकाले भएन। विशेष गरेर साथी अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। यो विषयवस्तुमा समय समय बोल्ने यो अवसर पाइरहेको छौँ, धन्यवाद छ। हाम्रो सञ्चारकर्मी राजु दर्नालजीलाई पनि धन्यवाद। अब भव्यताका साथ भएन, सबैलाई सोद्धा हुन्छ। हिजोको त्यो स्मार्ट बस पार्क चाहिँ त्यो चाहिँ कावा आन्द्र विक्रम बेगाज्यूले त्यो अलिकति कस्तो भने श्रेय लिनेलाई मैले उद्घाटन गरेँ भन्ने खालको मात्र गर्नुभएको छ। कुनै पनि त्यहाँनिर त्यो कार्यक्रमको कुनै पनि तौर तरिका भएन।
भएन है। तपाईँ खुसी हुनुहुन्न?
खुसी यो मानेमा छु कि अब धरान उपमहानगरपालिका अन्तर्गत वडा 8मा तिनकुनेमा यो अत्यन्तै आवश्यक स्मार्ट बस पार्क बनेको छ र त्यो धरानलाई आवश्यक थियो, जनतालाई त्यो राम्रो भयो, खुसीको कुरा छ। तर यसलाई सुरु र अन्त्य गर्ने क्रममा धेरै चाहिँ खिचडीहरू पाकेका छन्। तथापि जब तिलक, म चाहिँ दाजु भन्छु, पूर्व मेयर तिलक दाई आइसकेपछि यसले मूल रूप लिन थालेकै हो। तत्पश्चात माननीय हर्क साम्पाङज्यू पूर्व मेयर धरानको, उहाँले चाहिँ बजेटिङ पनि लाउने होइन, टेन्डर पनि दिने, सबै काम चाहिँ तिलक दाजुले चाहिँ जिउँदो राखिराखे यो विषयलाई। तारा सुब्बा, आदरणीय स्वर्गीय तारा सुब्बा मेयर, पूर्व मेयरज्यूले परिकल्पना गरेकै हो। त्यो विषयमा सबै धरानवासीको चाहिँ कल्पना नै हो यो चाहिँ क्या। त्यसमा हाम्रो पूर्व आदरणीय दाजु तिलक दाजुले त्यसलाई जीवित राखिराख्नु भएको थियो। त्यसलाई चाहिँ पूर्ण जीवन दिनको लागि चाहिँ माननीय पूर्व मेयर हर्क साम्पाङज्यूले दिनुभएको हो। बजेट लाउने, टेन्डर लाउने, रङ रोपाउने सबै कुराहरू सबै चटाक चटाक चुटुक पारेर छोडिदिने चाहिँ माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ। तर उहाँको उपस्थित, उहाँलाई नबोलाइएको देख्दा चाहिँ ऐन्द्र विक्रम कावाज्यू चाहिँ साह्रै सङ्कुचित झिङ्गा जत्रो मुटु भएको व्यक्ति रहेछ। उहाँमा राजनीतिक रहेनछ, राजनीतिक संस्कार पनि रहेनछ, ताइना तुइको रहेछ मान्छे चाहिँ।
यस्तो भनिरहँदाखेरि तपाईँलाई गाली गर्ला नि, गालीको वर्षा त होला नि त फेरि।
गाली भन्दा पनि सेबास भन्छ।
सेबास।
सेबास। किन ऐन्द्र विक्रमज्यूको राजनीतिक करियर पनि सकियो। हिजोको जुन त्यो उद्घाटनको नाम गर्यो त्यो वास्तवमा उद्घाटन होइन क्या, त्यो चाहिँ त्यो चाहिँ कावा मान्यज्यूको रमाइलो बेलुन खेल्ने कार्यक्रम गर्यो क्या त्यहाँ।
उद्घाटन थिएन, सस्तो लोकप्रियता,
सस्तो, त्यो पनि अति नै सस्तो, सस्तो किन भनेर भन्नुहोस् न।
अति नै सस्तो। किन?
यसको परिकल्पना गर्ने व्यक्तिहरू, त्यो स्मार्ट बसको लागि जो जो सरोकारवालाहरू, जसले हात खोलेका छन्, जसले पसिना बगाएका छन्, जसले त्यो फिल्डलाई, त्यो जग्गालाई बेच्ने किन्ने क्रममा विभिन्न ताण्डवहरू मचेका थिए, दिने दाताहरू थिए होइन, अनेकौँ त्यहाँ छन् त। त्यो व्यक्तिहरूलाई बोलाइएन। र अर्को ठुलो मिस्टेक भनेको चाहिँ कावाज्यूले धरान उपमहानगरपालिकाको पूर्व मेयर र सुनसरी 1 को माननीय हर्क साम्पाङलाई पत्र लेख्नु पर्थ्यो नगरपालिकाको लेटर प्याडमा, सरकारी पेपर, तपाईँको प्रमुख आतिथ्यमा।
माननीय।
अब कावाज्यू चाहिँ त्यो कार्यक्रमको सभाध्यक्ष भइहाल्थ्यो, तर तपाईँको प्रमुख आतिथ्यमा तपाईँ र मेरो लगायत पूर्व मेयरहरूको र विशिष्ट मान्छेहरू व्यक्तिहरूको हातद्वारा रिबन काट्ने भनेर चाहिँ नि पत्र चाहिँ लेख्नु पर्थ्यो, तर त्यो पत्र पनि लेखिएन। पत्र लेख्नु त यहाँसम्म कि कुरै छोडिदिउँ, हर्क साम्पाङ धरानमा हप्तौँ दिन बसेर भर्खर 12 गते होइन धरान पनि छोड्नु होइन, हर्क साम्पाङज्यू त आउँदै गरिरहेको छ त नि, महिनामा 4-5 पल्ट आउँदै जाँदै गर्छ। मान्यज्यू यहाँ बसिन्जेलसम्म होइन त्यो त 1 गते गर्ने भन्थ्यो त। अनि मान्यज्यू आउनुभयो, चुपचाप भयो क्या हामीहरू फेरि। अनि फेरि मान्यज्यू फेरि काठमाडौँ जानुभयो, अलिअलि चलबल भयो, फेरि उद्घाटन हुन्छ अरे, उद्घाटन हुन्छ अरे भन्यो। फेरि मान्यज्यू आउनुभयो, 9, 10, 11 गतेसम्म 12 गतेसम्म बसिरहनु, चुपचाप भयो। जब फ्लाइट भयो अब काठमाडौँ जानवाला छ है भनेको ठ्याक्कै उद्घाटन 13 गते।
यो संयोग हो कि षड्यन्त्र हो त?
यो चाहिँ कालो मुटुहरूले गरेका षड्यन्त्र हो,
षड्यन्त्र,
जानी बुझी गरेको
षड्यन्त्र नै भन्नुहुन्छ तपाईँ।
षड्यन्त्र हो। मुटु चाहिँ चिसो कालो मुटु भएकोले गरेको। अनि राजनीतिक संस्कार चाहिँ एक पोइन्ट पनि नभएको मान्छे र आफ्नो चेतनाले नचलेको व्यक्तिले यस्तो गर्छ।
एक पोइन्ट पनि नभएको है।
केही बुढाबुढीहरूले चलाएको छ, त्यसपछि केही व्यक्तिहरू दुई चारजनाले चलाएको खोपडीमा ऊ चलिरहेछ, आफ्नो दिमागमा छैन। व्यक्तिगत उहाँ त राम्रो मान्छे त थियो त, तर उहाँको हरेक चाहिँ नि नेतृत्व त सबै केही छ बुढाबुढी छ उहाँलाई चलाउने, अर्को चाहिँ दुई चारजनाले उसको खोपडी भरेर चाहिँ चलिरहेको अवस्था छ कि दिमागमा त्यो हालिदिएको छ कि। आफ्नो स्वयं दिमागले चलिदिएको भए चाहिँ राम्रै मान्छे
राम्रै मान्छे है, अब छैन,
थियो, अब छैन, छैन। राजनीतिक विषयमा त उहाँ त जिरो, म त गन्दै गन्दिनँ अबदेखि त,
जिरो है। त्यस सिधै भनिदिनु भयो तपाईँले।
गन्दिनँ म त, म चन्द्र सोताङले चाहिँ गन्दैन अबदेखि,
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य चन्द्र सोताङ ज्यूले बिहानी आज भन्दै हुनुहुन्छ काबा मेयर धरानका आइन्द्र विक्रम बेगालाई गन्दिन भनेर, होइन?
म गन्दिनँ अबदेखि।
यो तपाईँले भन्नुभएको कुरा
चन्द्र सोताङले भनेको गन्दिनँ म।
गन्दै गर्नुहुन्न।
किन गन्दिनँ भने यो चाहिँ उहाँको आफ्नै लागि हो क्या। उहाँले जुन त्यो गर्नुभयो नि त्यो त राजनीतिक हिसाबले त संसदीय पार्टीलाई त राम्रो भएको छ त। मैले त उहाँको हितको लागि भन्दैछु क्या, तपाईँ गर्ने लायक मान्छे होइन।
किन?
नत्र भने तपाईँले आफ्नो राजनीतिक संस्कार राख्नुभएको भए त तपाईँलाई त माया त भित्रभित्र गरिरहेको थियो नि, सकाउनु भयो क्या तपाईँले। चाबीको विषयमा अलिकति त्यो भएको थियो, त्यसपछि अलिकति रहेको थियो, सकाउनु भयो, सक्यो,
सक्यो है। होइन, यो शुभ यात्रा भन्ने क्रममा ठुलो लफडा परेको थियो नि, त्यति बेलाको कुरा पो हाम्रो प्रमाणित भयो
प्रमाणित भयो अहिले। मुटु त काम नलाग्ने रहेछ उहाँको त।
हो।
मुटु काम नलाग्ने मान्छेलाई त कसरी अब त्यो गर्ने त, कसरी त्यो गर्ने, कामै छैन नि।
कामै छैन।
संस्कार भन्ने हुन्छ नि एउटा,
हिजो तिलक राईज्यू पूर्व मेयर, उहाँले निकै राम्रो वक्तव्य दिँदै हुनुहुन्थ्यो होइन। यहाँ के अरे एकजना व्यक्तित्वको खड्किलो खड्का के अरे उहाँको नभएको आभास भएको छ भनेर हर्क साम्पाङको नाम लिँदै हुनुहुन्थ्यो। आज ठ्याक्कै सरिन तामाङज्यूले पनि तिलक राईको कुरामा सहमति जनाउँदै हुनुहुन्थ्यो, हर्क साम्पाङ हुनै पर्थ्यो भनेर सहमति जनाउँदै हुनुहुन्थ्यो। यसको मतलब के नगरपालिका उपमहानगरपालिकाले गलत गरेकै हो त?
गलत गरेछ। सरिन तामाङज्यूले पनि अब हिजै बोलेको भए अझ राम्रो हुन्थ्यो। अब आज चाहिँ
तपाईँले हेर्नुभयो सरिन तामाङज्यूले कुरा?
हेरेँ, अघि बिहान हेरेँ, हिजै चाहिँ भन्नुभएको राम्रो हुन्थ्यो।
हजुर।
अब आज चाहिँ अब त्यो क्रेजहरू हेरेर नि कतापट्टि चाहिँ यो विषय चाहिँ सही छ मैले बोल्दा भन्ने गरेर राजनीतिक दाउपेचको हिसाबले बोल्नु भएको छ, त्यो पनि ठिक छ, ठिक छ। आइन्द्र विक्रम बेगा भन्दा चाहिँ उहाँ धेरै राम्रो छ नि त। मैले फेरि आइन्द्र विक्रमज्यूलाई चाहिँ व्यक्तिगत रूपमा भनेको होइन, राजनीतिक तौरमा चाहिँ तपाईँलाई गन्दिनँ भनेको है, काम छैन। तपाईँ अर्काको दिमागले चल्नुहुन्छ क्या, तपाईँ आफूसँग भिजन पनि छैन होइन, दर्शन पनि छैन, नीति केही नै छैन क्या उहाँमा, अर्काले चलाउँछ क्या।
राजनीतिक क्रममा। के?
त्यसमा चाहिँ तपाईँलाई गर्नु आवश्यक छैन भने फेरि
व्यक्तिगत रूपमा उहाँ राम्रो हुनुहुन्छ।
व्यक्तिगत रूपमा त हाँसो रमाउँछ, रमाइलो छ, तर हिजोबाट चाहिँ तपाईँ राजनीतिक तौरमा चाहिँ तपाईँलाई काम छैन।
किन तपाईँले पतनै हुनुभयो भन्ने टाइपको कुरा गर्नुभयो त
3 महिना आएको छ भर्खरै, विचार गर्नुहोस् न आफैले नै, 3 महिना भयो भर्खरै आएको हो, श्रम लाग्दैन? यो मैले गरेको त्यो गरेको मेरो कारणले गर्दाखेरि यस्तो हामीले ती तो ता 3 महिनामा त उहाँले त अहिले 5 वर्ष काम सिद्धाइसकेको पो देखाइसक्यो त त्यहाँनिर त।
भिडियोमा?
हेर्नु त, शर्म लाग्दैन? 3 महिनामा के के गर्नुहुन्छ सक्नुहुन्छ तपाईँले? तपाईँको दिमाग अनुसारले केही सक्नुहुन्छ 3 महिनामा? आवाज त्यस्तो पनि हुन्छ। मान्छे त्यत्रो वर्षसम्म गर्नलाई अनेक गरेर चाहिँ यतिको बल्ल भएको छ। हर्क साम्पाङले अहिले गरेको त होइन त, उसले त त्यो वर्षौँदेखिको तपस्या, वर्षौँदेखिको भिजनलाई उहाँले कसो कसो गरेर बिचराले गर्दै आएर यहाँसम्म आएको हो नि त उहाँ त। अब 3 महिना भयो चाहिँ नि कावा भएको त्यो पनि हर्क साम्पाङले चाहिँ नि समयले उसले पाएको उपहार हो नि त। 3 महिनामा चाहिँ उहाँले के भनेको थियो? आमामामा मैले यस्तो गरेको र उसलाई धन्यवाद तर यस्तो गरेको उसो गरेको। अझ स्मार्ट बस पार्क पनि अब त पुरा सुरुदेखि अन्तसम्म उहाँले नै पो बनेको जस्तो क्या। अर्का घरमा गएर यो मेरो घर हो भनेर त भने जस्तो भयो त। अर्काको बिल्डिङ घर देखाएर बाटो यो मेरो हो भने जस्तो भएन। के भन्छ त्यो सत्य यथार्थ बुद्ध के भन्छ मान्छेले? त्यस्तो भएन। गर्ने चाहिँ एउटा हो,
काम गर्ने कालु मकै खाने भालु हो।
त्यो त भइ नै गयो, भालु त भालु नै भइगयो।
हजुर।
अब कसले काम सिद्धाइरहेको छ उसले पक्का आमामा रिबन काटेर अनि फेरि एउटाले चाहिँ गीत गाउँदै थियो, फेरि
कसले पो गीत गाउँदै हुनुहुन्थ्यो?
उसले नै गीत के पो नाम पनि बिर्सिहाल्छु,
मन्जु भण्डारीज्यू।
के अरे गीत गाउँदै थियो, सुन्नु थाल्यो नाम सुहाएको फेरि है होइन त यो खास के भन्नु खोजेको, गीत गाएर चाहिँ के भन्नु खोजेको?
मन्जु भण्डारीज्यू।
केपी ओलीलाई धन्यवाद दिँदै थियो। तपाईँहरू खासमा अब राजनीति गर्ने हो कि अब खोइ त्यत्तिकै भाँड्नै मात्र भाँड्दै बस्ने हो कि, गरेको त केही देखिँदैन। तपाईँलाई म त ठोक्का भन्छु, जनताले एक दिन त्यो ठाउँमा पुऱ्यायो भने नि तपाईँहरूले परिकल्पना नगरेर काम गरेर देखाउँछौँ क्या हामी। हामीसँग त्यो लोभ, त्यो लालचा, कोठामा बसेर चाहिँ कुमै दिमाग लाउने खालको हामीसँग छैन क्या। हामी स्टेट, जनता र देशको लागि समर्पित हो क्या यो भएको जिन्दगी।
अब अन्त्यमा के छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अहिले धरानमा जे जस्तो भइरहेको अवस्था छ यो अत्यन्तै दुःखद भएको छ।
हजुर।
तर म हाम्रो धरानमा रहनुभएका र देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वजनहरू, जनताभन्दा ठुलो कोही पनि हुँदैन।
हो।
आउने 84को चुनाव होइन, आउने 84को चुनाव अब बालेन सरकार अथवा बालेनको नेतृत्वको सरकारले भन्नुहुँदैछ तिहार पछि होइन, कार्तिक मङ्सिरमै हुन सक्ने अवस्था पनि छ, कार्तिक मङ्सिर पुसमै हुने अवस्था छ। संसदीय पार्टीको उम्मेदवारहरू 753 पालिकाबाट उठ्छन्। धरानमा 20वटा अध्यक्ष, मेयर र उपमेयर गरेर हामी सबै उठ्छौँ। त्यसमा तपाईँहरूको अत्याधिक मतले अञ्जुलीभरिको माटो चुनाव चिन्हमा अत्याधिक मत दिएर विजय गराइदिन म हार्दिक अपिल र नमस्कार गर्न चाहन्छु। र प्रदेशमा पनि हामी नै जान्छौँ, संसदीय पार्टी प्रदेशमा पनि हामी जाँदैछौँ। प्रदेशमा पनि संसदीय पार्टीको तर्फबाट हामी जाँदैछौँ। अहिले नाम नभनौँ, हामी पूर्ण रूपमा तयार भएर जाने क्रममा छौँ। त्यसमा पनि तपाईँहरूले प्रदेश 1को सांसद, मुख्यमन्त्री बहुमतले बनाइदिनु होला, यही अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, समयको लागि धन्यवाद।
Thank you so.